चक्लेटी नायकको रूपमा अनमोल केसीले आफूलाई स्थापित गरिसकेका छन्। लभ स्टोरी चलचित्रमा बलियो उपस्थिति जनाएका अनमोलले युवा पुस्तामा लोभलाग्दो क्रेज बनाए। होस्टेल चलचित्रबाट 2013मा उनले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरे। त्यो समय युवा पुस्ताले रुचाएको लुक्स उनमा थियो। पहिलो चलचित्रबाट नै उनले सोचे भन्दा बढी फ्यान फलोवर्स कमाए। आफ्नो क्रेज बढाएर नयाँ पुस्तालाई चलचित्र हलसम्म डोराए। 2014मा रिलिज भएको जेरी चलचित्रले उनको स्टारडम बढायो र निर्माताको पहिलो रोजाइको अभिनेता उनलाई बनायो। त्यो पछि उनी अभिनीत चलचित्र ड्रिम्स र गाजलु 2016मा रिलिज भए। दुवै चलचित्रले दर्शकको साथ पाएर अनमोल स्टारको रूपमा स्थापित भए। 2018 र 2019मा उनी अभिनीत क्री र क्याप्टेन रिलिज भए। दुवै चलचित्र बक्स अफिसमा औसत बने। लभ स्टोरीमा स्थापित भएका अनमोलले केही भिन्न चलचित्रको कोसिस गरे। यसमा उनले सोचे जस्तो सफलता भने हासिल गर्न सकेनन्। 2019मा उनी लभ स्टोरी चलचित्रमा नै फर्किए। ए मेरो हजुर 3 सुपरहिट बन्यो। अनमोलले दर्शकको साथ लभ स्टोरी चलचित्रमा पाउने पुनः एकपटक प्रमाणित भयो। कोरोना पछि उनी अभिनीत चलचित्र ए मेरो हजुर 4 रिलिज भयो। लभ स्टोरी चलचित्रले दर्शकको साथ बटुल्यो। यो लगत्तै उनले चलचित्र छड्के 2मा अभिनय गरे। ग्याङस्टार जनराको चलचित्र बक्स अफिसमा डिजास्टर बन्यो। उनको करियरको सर्वाधिक असफल चलचित्र बन्यो। यसले अनमोललाई ठूलो झड्का दियो। उनले यो पछि नयाँ चलचित्रमा अभिनय गर्न लामो समय लगाए। सुदर्शन थापाको निर्देशनमा तयार हुने चलचित्र रामायणमा उनले काम गर्ने पक्का भयो। उनले चलचित्र पछि छाडे। यसले उनलाई प्रहरी हिरासतसम्म पुर्यायो। यो उनको करियरको सबैभन्दा नमिठो अनुभव रह्यो। यति बेला अनमोल आफ्नो 10औं चलचित्र लिएर जेठ 10मा आउने तयारीमा रहेका छन्। फर्की फर्की चलचित्रलाई उनले आफ्नो करियरको नयाँ यात्राको रूपमा परिभाषित गर्दै आएका छन्। चलचित्रको ट्रेलर लुक्सले दर्शकको मन जितिरहेको छ। अनमोलले आफ्नो 10 वर्षको यो करियरलाई सम्झिँदै साथ दिने सबैप्रति आभार प्रकट गरेका छन्। सुपरस्टार अभिनेता भुवन केसीका छोरा भएको हिसाबले चलचित्रको उनको प्रवेश सजिलो रह्यो, तर यो क्षेत्रमा टिकिरहन भने आफ्नो स्टारडम आफै बनाउनु पर्छ भन्ने उदाहरण हुन् अनमोल। अन्य स्टार किड नेपाली चलचित्र क्षेत्रमा आउने जाने क्रम रहिरहेको छ। केही मात्रले यो क्षेत्रमा सफलता हासिल गरेका छन्। त्यसको पहिलो नम्बरमा अनमोल रहेका छन्। भुवन केसीको छोरा हुनुको कारण नै उनी नकारात्मक प्रतिक्रियाको शिकार हुने गर्दछन्। उनको अभिनय दर्शक र समीक्षकले खोजेको जति नहुन सक्छ, तर स्टार भ्यालु भने उनले आफूलाई अब्बल साबित गरेका छन्। यो 10 वर्षको यात्रामा अनमोलले आफूलाई जुन रूपमा स्थापित गरेका छन् त्यो भने लोभलाग्दो रहेको छ। अहिले दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की जस्तो जीवन्त अभिनय गर्ने कलाकार चलचित्रले बजार पिटिरहेको छ। मौलिक कथामा चलचित्र दर्शकले रुचाइरहेका छन्। मसालेदार चलचित्रभन्दा लोकल स्वाद दर्शकले रुचाइरहेका छन्। यो बीचमा अनमोलले आफूलाई अब्बल प्रमाणित गर्न आवश्यक रहेको छ। यो यात्रा र प्रतिस्पर्धा कस्तो रहने हो त्यो अबको उनको करियर ग्राफले बताउनेछ।